आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म यो हो कृषि टेलिभिजन। कृषि टेलिभिजनको प्रस्तुति कार्यक्रम देउरालीको पर्खाइमा बस्नुभएका तपाईँ तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि अभिवादन। म सूर्य भण्डारी। देउरालीको आजको बसाई आज आइतबारको बसाई हो। आइतबारे बसाइमा एकजना स्रष्टा सर्जकसँग भलाकुसारी गर्छौँ। सोही अनुरूप एकजना स्रष्टा सर्जकलाई मैले निम्त्याएको छु हाम्रो स्टुडियोमा। तर अलिकति हिजो आज अलिकति जामको त्यो दसैँ लागेको छ। दसैँ लागिसकेपछि जाम हुन्छ, यता हुन्छ, अलिकति घरबाटै हिँड्दा पनि ढिलो हुँदाखेरि कहिलेकाहीँ समयमा उपस्थित हुन सकिँदैन। र आजका गायक सर्जक अनि वरिष्ठ गायक हुनुहुन्छ घमेश दुलाल। यतिखेर अलिकति नजिक नजिक हुनुहुन्छ हाम्रो, आउँदै हुनुहुन्छ, आउँदैछु म भन्नुभएको छ। घमेशजीको पर्खाइमा छौँ हामी यतिखेर। कृषि टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण देश विदेश प्रदेश अनि घरदेशतिर हुनुहुन्छ। आज घर घरमा जमरा राखिसक्नु भएको छ। पक्कै पनि जमरा राखेर अबको 9 दिनपछि हामीले कान कानमा जमरा रातो टीका निधारमा लगाएर माइती मामली ससुराली कहाँ कहाँ जानुपर्छ, सबैतिर जानुपर्छ। र विशेष गरी चाडबाडको मुखमा धेरैभन्दा धेरै तपाईँको कालोबजारी तरकारीदेखि लिएर मासु माछा यी आदिको भाउ बढ्ने गरेको गत साल पनि हो। यसपालि पनि सोही अनुरूप बजार धेरै चर्को मूल्य तिर्न सर्वसाधारण जनताहरू बाध्य छन्। र यसको निराकरण, यसलाई रेखदेख गर्ने, यसको छानबिन गर्ने, यसलाई कालोबजारी रोक्ने काम सरकारले गर्नुपर्छ भनेर विभिन्न कोणबाट कुराकानी पनि उठिरहेछन्। देउरालीको यो बसाइबाट पनि मैले अनुरोध गरेँ, हामी कृषि टेलिभिजनमा छौँ, कृषकहरूले उत्पादन गरेका ती खेतबारीमा उब्जाएका तरकारीहरू अलिकति सस्तो बारीमै गएर सस्तोमा किन्ने अनि बजारमा आउँदाखेरि धेरैभन्दा धेरै मूल्यमा बिक्री हुनुपर्ने, सर्वसाधारणले खानुपर्ने यो बाध्यता छ। यो बाध्यताबाट हटाउनको लागि विक्रेताहरू पनि किसानको पहुँचसम्म, किसानसँग प्रत्यक्ष रूपमा कसरी त्यो ठाउँसम्म पुगेर ल्याउन सकिन्छ त्यो विषयमा पनि व्यापक रूपमा छलफल हुन जरुरी छ। र खसी बोकादेखि लिएर राँगा बोका, खसी, भेडा, च्याङ्रा आदि इत्यादि उत्तर चीनबाट यता इन्डियाको छेउछाउबाट इन्डियाबाट आउने क्रम जारी छ। र सरल सहज मूल्यमा खान पाउन् नेपालीहरूले, दसैँ मनाउन पाउन्, यो पनि अनुरोध गर्न चाहन्छौँ कृषि टेलिभिजनको तर्फबाट। र बाटोघाटो धेरै जाम छ, बाटोघाटो एकदम खाल्डा खुल्डी धेरै छन्, बिस्तारी लानु होला गुरुजीहरूलाई यो अनुरोध छ। अगाडि बस्नेलाई त त्यति गाह्रो साह्रो छैन, पछाडि बस्नेलाई ढाड भाँचिएला कि भन्ने डर छ, बुरुक बुरुक उफ्रिन्छ बसहरू, यस्तो छ है। यो भोगेर आएको हुनाले मैले तपाईँलाई जानकारी गराएको छु। र एकदमै जाम बढी भएको हुनाले ठुल्ठुला ट्रकहरू बाटोमा बिग्रिने अनि भित्तातिर साइडतिर राखिदिँदाखेरि उताबाट दोहोरो लाइनले चल्ने गाडीहरू एक लाइन मात्रै चल्दाखेरि सम्बन्धित ठाउँमा पुग्नुपर्ने गन्तव्यमा ढिलो पुग्दाखेरि धेरै कुराहरू गाह्रो साह्रो छ। 55 30 222मा आज हामी पनि तपाईँसँग कुराकानी गर्छौँ। घमेशजीसँग कुराकानी गर्नको लागि तपाईँलाई मैले यो नम्बर पनि छुट्याएको छु। र यतिखेरको कुराकानी गर्दाखेरि गाउँ बस्तीतिर के छ भनेर भनौँ भने हजुरबा के गरेर हेर्नु, कता जान लाग्नु भयो बाउ? हिजो मलाई पल्ला घरको काइलाले फोन गरेको छ, साइलो आउँदैछ अरे भनेर, कतिखेर आउने अरे? हिजो धरानतिर बास बस्या, अब आइपुग्नु पर्ने बेला हो भनेर बाउ बाटो हेरेर बसेको भन्नुहुन्थ्यो। ल बाटो हेर्दै गर्नु होला। यतिखेर घमेशजीको बाटो पनि हामी हेर्दैछौँ। घमेशजीलाई छिटोभन्दा छिटो हामी स्टुडियोमा निम्त्याउन पनि चाहन्छौँ। र अन्तिम चिठी उहाँले गाउनुभएको निकै मिठो सुरिलो स्वर छ घमेशजीको, यो गीतबाट हामी देउरालीको ढोका खोल्छौँ। यतिखेर कृषि टेलिभिजन हेर्दै हुनुहुन्छ, देश विदेश परदेशतिर घरदेशतिर हुनुहुन्छ, पाखाबारीमा हुनुहुन्छ, यतिखेर मेलामा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, जहाँ भए पनि हामी यतिखेर देउरालीको यो बसाइमा छौँ। देउरालीको यो बसाइमा यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ सङ्गीतकार भन्ने कि वाद्यवादक भन्ने कि गायक भन्ने कि सबै उपनाम सबै कुराको ज्ञान एकै ठाउँ भएको व्यक्तित्व, धेरै कुरामा गीत सङ्गीतका कुरा धेरै धेरै गीत गाएर आउनुभएको गायक, वरिष्ठ गायक घमेश दुलाल हुनुहुन्छ। घमेशजीलाई अब मैले देउरालीमा यहाँ फुल पनि राखेको छु। यो फुलपाती बेलपाती चढाएर सबैको उन्नति प्रगति चाहन्छौँ हामी। र उहाँको यो यात्रा पनि देउरालीको यो बसाइमा आइसकेपछि अहिलेसम्मको यो यात्रा जसरी सबैको मन मनमा बस्न सफल हुनुभएको छ घमेशजी। अझै पनि यो यात्रालाई सबैको मन मस्तिष्कमा सबैको प्यारो भएर गीत सङ्गीतका श्रोता दर्शकहरूलाई धेरैभन्दा धेरै गीत सङ्गीत गाएर सन्तुष्ट बनाउनुहोस् भनेर यो कामना गर्दै देउराली माईको यो फुलपाती बेलपाती चढाउँदै उहाँको यात्रा अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद, एकदम धन्यवाद।
स्वागत पनि गर्छौँ।
म एउटा कुरो के भन्छु भने विशेष गरी त तपाईँको यो कार्यक्रम देउराली अनि यो कृषि टेलिभिजन अनि हाम्रो सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई म घमेश दुलाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घको तर्फबाट, घमेश दुलालको व्यक्तिगत तर्फबाट एकदमै तपाईँहरूको यो उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हजुर हजुर, राष्ट्रिय सङ्गीतकर्मी, हजुर,
अनि विशेष गरी सूर्य भण्डारी मलाई आज बोलाइदिनु भयो, एकदम खुसी लाग्यो।
यो फुलपाती
यो तपाईँले दिनुभएको फुलपाती यो देउरालीको हो होइन, म यसलाई सम्हालेर लानेछु।
देउरालीको सम्मान एकदमै यो फुलपाती बेलपाती चढाउँछौँ हामी।
हजुर हजुर
तपाईँको यात्रा अगाडि बढिरहोस् भनेर यो कामना हो।
हजुर,
अब अलिक ढिलो बेला भयो हामी यहाँ, होइन?
ठिक छ।
अब कहाँबाट सुरु गरौँ? धेरैतिरको कुराकानी जोडियो होइन।
हजुर,
पछिल्लो समय कोरिया गएर आउनु भएको छ,
कोरियाबाट आएको एक हप्ता जति भयो।
एक हप्ता भयो।
हजुर
के छ गीत सङ्गीत विदेशतिरको माहौल कस्तो हुँदो रहेछ? धेरैतिर जानुभयो जान चाहिँ, तर यो एउटा नेपाल टुरिज्म बोर्डलाई पनि सहयोग गर्ने खालको थियो, नेपाल सरकारलाई पनि सहयोग गर्ने खालको थियो।
हजुर, हो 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 हो।
यो नेपाली कलाकारहरू धेरैभन्दा धेरै जानुभयो, कतिको आकर्षित भए विदेशीहरू, के हो कस्तो भयो?
त्यहाँ यस्तो भयो, अब हजुरको कोरियामा चाहिँ नि जुन अब हजुर अहिले हजुरले भन्नुभयो नि जुन टुरिज्म बोर्डलाई पनि अब सहयोग होइन सबै, अब हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घका महासचिवदेखि लिएर उपाध्यक्षदेखि लिएर अध्यक्षदेखि लिएर सबैजनाले चाहिँ धेरै सहयोग गर्नुभयो होइन।
सहयोग सबै, हजुर
सबैजना गयौँ हामी जम्मू टोली गएका थियौँ होइन।
हजुर,
अब डेफिनेटली तपाईँलाई थाहा छँदैछ, नेपाली कलाकार गइसकेपछि त्यहाँ बस्ने नेपालीहरूले त स्वागत गरिहाल्नुहुन्छ, उहाँहरू आउनुहुन्छ, त्यो त आफ्नो ठाउँमा छ होइन।
स्वागत गर्छन् अवश्य नै त्यो।
राम्रो भयो, सफल भयो होइन, सबैजना सकुशल गयौँ सकुशल आयौँ होइन, एकदम राम्रो भयो।
आयौँ, राम्रो भयो।
हजुर, हो झन्डा हो
नेपालको झन्डा एकदम कोरियामा होइन, कोरियामा फहराएर आउनुभयो,
फराएर नेपालको झन्डा सबैजनाले दौरा सुरुवाल ट्याक्क ढाका टोपी लगाएर चाहिँ नि खुकुरी क्रस होइन, अनि नेपाल झन्डा फराएर आयो।
ठ्याक्क लाएर होइन, फहराएर आउनुभयो।
हजुर
घमेशजीसँग तपाईँका नि केही कुराकानी जिज्ञासा छन् भने 55 30 222 मा आउनुहोला। हिजो अस्ति सँगै भेटिन्थ्यो, हिजो अस्ति गाउँघरमा सँगै भेटिन्थ्यो, गाई बाख्रा हेरिन्थ्यो, कहिलेकाहीँ घाँस दाउरा गरिन्थ्यो, तल बेसीतिर जाँदाखेरि गीत सँगै गाएर हिँडिन्थ्यो। तर घमेशजीलाई नभेटेको कैयौँ वर्ष भयो। आज कृषि टेलिभिजनमा आउनु भएको छ। तपाईँका केही जिज्ञासा छन् भने 55 30 222 मा आउँदै गर्नुहोला। यो बिचमा हामी त्यतिन्जेलसम्म कुराकानी गर्दै जान्छौँ।
हजुर,
अब गीत सङ्गीत पछिल्लो समय आइसकेपछि कतै कतै धेरैतिर स्टुडियोतिर भेटिरहने घमेश दुलाल होइन, धेरै पर्वतिर भेटिरहने घमेश दुलाल हिजो आज वर्ष दिनमा कता जानुभयो के हो भनेर मैले सम्झिनु मात्रै पर्छ, भेटघाट हुन छोड।
हो हजुर, त्यस्तो हो। अब त्यो तपाईँले भन्नुभयो नि ठिकै हो, त्यो राम्रो कुरा हो होइन। अब अहिले यो पछिल्लो समयमा के हो भन्दाखेरि अलिकति बिजी चाहिँ अब नेपालतिरकै प्रोग्रामतिर अलिअलि बिजी भयो नि, कहिले कता कहिले सिन्धुपाल्चोक कहिले कता कहिले कता यसो यस्तो घुमाइ घुमाइ होइन, त्यो पनि भएको हो।
हजुर हजुर,
अनि त्यस पछाडि अब नयाँ गीत सङ्गीत गर्नलाई
माहौल छैन।
माहौल भन्दा नि त्यो
होइन, माहौलै त्यही हो। ठिक छ, त्यही हो एकदम।
उठ्दैन होइन, अनि त्यो अलिक गाह्रो अहिले।
यतिखेर एकजना मित्र आउनुभएको छ, को हुनुहुन्छ? नमस्कार, हेलो, नमस्ते हजुर, कहाँबाट? हजुर भोजपुरबाट। शुभ नाम भन्नुहोस् त। सन्तोष,
खनाल अरे
सन्तोष तामाङ कि खनाल?
तामाङले
तामाङ। सन्तोषजी के छ हालखबर? अलिकति गडबडी छ फोनमा,
टेलिभिजन सँगै खोल्नु भयो होला,
अलिकति प्राविधिक गडबडी छ। सन्तोषजी भोजपुरमा हुनुहुन्छ, के छ? घमेशजीलाई चिन्नु भएको छ नि तपाईँले? चिन्नु भएको छ? काठमाडौँ आएर भेटघाट भएको छ? जिज्ञासा राख्नुहोस् त घमेशजीसँग के छ? प्राविधिक कारणले अलिकति उहाँको कुराकानी स्पष्ट भएन।
फेरि पनि सन्तोषजी भोजपुर अलिक टाढै हुनुहुन्छ तपाईँ, मेरो जिल्लाबाट छिमेकी जिल्ला भोजपुर, फेरि यहीँबाट भनौँ।
होइन सन्तोषजीलाई अब यहीँबाट म सन्तोषजीलाई के भन्न चाहन्छु भने धेरै धेरै सन्तोषजी तपाईँले सम्झिनुभयो, तपाईँलाई मेरो धेरै धेरै शुभकामना, राम्रो काम गर्दै जानुहोला। तपाईँ कहाँको हुनुभयो?
भोजपुर
हिलेबाट भोजपुर जाने दाइ, हिलेबाट भोजपुर जाने दाइ, सन्चै छ रे भन्दिनु गाउँका सबैलाई।
दाइ आइ सरे भन्दिनु गाउँका सबैलाई।
यो छिट्टै आउनु लागेको दसैँको शुभकामना सहित तपाईँलाई यो गीत, तपाईँको जिल्लाको गीत मैले गाएको, तपाईँलाई फेरि एकचोटि नमस्ते गर्न चाहन्छु।
हिलेबाट भोजपुर जाने दाइ है, एकदमै राम्रो सन्तोषजी हुनुहुन्थ्यो। अलिकति कन्ट्रोल रुममा मैले जानकारी एकचोटि यो अलिकति आवाजहरू ठिक भयो। अब गीत सङ्गीतहरू अघि एकछिन हाँस्यौँ पनि हामी होइन, माहौलको कुरा।
ओहो
अब के गर्ने त, यो कसरी बचाइराख्ने गीत सङ्गीतलाई?
होइन, अब यो बचाउने चाहिँ यसरी हो सूर्यजी, जस्तै हजुर जस्तो मिडियाको मान्छेले होइन, अब मिडियाले पनि केही गर्नु पर्यो होइन।
हजुर
अनि अहिले धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, लोकदोहोरी प्रतिष्ठान भनौँ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ होइन, सङ्गीत रोयल्टी समाज होइन, सबैजना मिलेर एउटा नेपालमा यदि गीत सङ्गीतलाई बचाउने हो अनि कोही कलाकारले जीवित राख्ने हो भने चाहिँ एउटा मेन कुरो एउटा सेन्सर बोर्ड चाहिन्छ।
हजुर सेन्सर बोर्ड
यस जे पाए त्यो गीत निकाल्न नपाई होइन, सेन्सर बोर्डबाट सेन्सर हुनु पऱ्यो
पाइँदैन, नपाई। सेन्सर बोर्ड चलचित्र जस्तो
अनि क्वालिफाइड कलाकार आउनु पऱ्यो त्यहाँ, जो मान्छे यही विधा भनेर आफ्नो प्राण दिएर हिँडे हुन्छ नि सङ्गीतलाई, म देशलाई केही गर्छु, त्यो देशलाई केही गरेपछि मेरो लागि केही हुनु पऱ्यो नि होइन।
हेरिहाल्छ पर्यो।
हो, एउटा सेन्सर बोर्ड चाहिन्छ होइन, त्यो नेपाल सरकारले पनि हेर्नु पऱ्यो।
अवश्य।
अनि अहिले जुन भएको सङ्घ संस्थाहरू छन् नि,
जति निकायहरू छन् तिनले पहल गर्नु पर्यो, आउनु पर्यो।
निकायहरू पहल गर्नु पऱ्यो, राम्रा गीतहरू आउनु पऱ्यो।
अर्को जना मित्र आउनुभएको छ, कहाँबाट? नमस्कार।
नमस्कार।
नमस्ते, कहाँबाट?
लगनखेलबाट।
लगनखेल तरकारी बजारदेखि कता?
हजुर। हजुर।
हजुर,
हजुर हो।
शुभ नाम भन्नु होला। फेरि पनि आउनु होला, तपाईँको काटियो तरकारी बजार छ लगनखेल होइन, बजार ठुलो छ सानो छ। घमेशजी हुनुहुन्छ आज कुराकानी गर्नको लागि, गीत सङ्गीतका बारेमा कुराकानी गर्छौँ। फेरि पनि आउनु होला, एकदम रमाइलो वातावरण छ। कृषि टेलिभिजन हेर्नुहुने देश विदेश परदेशतिर, घर देशमा विशेष गरी पहाडी एरिया, पूर्वी एरिया, पश्चिमी एरिया, म भर्खरै डुलेर आएको होइन, 11-12 दिन डुलेर आएको।
हो, एकदम
कृषि टेलिभिजनको एकदम माया गर्नुहुन्छ, त्यही भएर कृषि टेलिभिजन हेरेर भन्नुभएको छ। अब गीत सङ्गीतका कुराकानी गर्दाखेरि सेन्सर बोर्ड लाउनै पर्छ, राम्रो गीत आउनै पर्छ होइन,
पर्छ, आउनै पर्छ। अनि क्वालिफाइड कलाकारहरू बाँच्नै पर्छ।
बाँच्नै पर्छ। हिजो अस्ति जो कलाकारहरू मृत्युवरण गर्नुभयो पैसा नभएर, तपाईँहरूले पनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घ होइन, धेरै सङ्घ संस्थाले पैसा उठाएर सद्गत गर्नुपर्ने स्थिति यस्तो नहोस्।
हो, त्यस्तो नहोस्, त्यस्तो नआओस्, अब नआओस्।
अब यी कुराकानी गरिराख्दाखेरि राज्यको तर्फबाट चाहिँ कलाकार यत्रो कोरिया गएर यत्रो ठुलो टिम, नेपालको राष्ट्रिय झन्डा नेपालमा 2020 को भ्रमण वर्ष चलिरहेछ होइन, नेपाली कलाकारलाई त्यो चिन्ता भयो, त्यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घलाई चिन्ता भयो, अर्को सङ्घलाई चिन्ता भयो होइन।
चलिरहेछ, हो, चिन्ता भयो, चिन्ता भयो,
कोरियाका टुरिस्टहरू नेपालमा आइदिउन् होइन, हाम्रा विविध यावत सम्माना छ, अलिअलि कोरियाका पैसा नेपाल छोडेर जानुहोस्, खर्च गर्नुहोस् यहाँ, समृद्ध नेपाल बनाउनको लागि हो।
हो।
यतिसम्म तपाईँहरूले राज्यको लागि लड्नुभयो, गर्नुभयो। अब राज्यले चाहिँ कलाकारलाई अलिकति व्यवस्था गरे जस्तो होइन,
अनि त्यो त राज्यबाट त कलाकारलाई धेरै व्यवस्था छ नि, त्यो त म
व्यवस्था छ, यत्रो सङ्घर्ष गरिरहेछन् कलाकारहरू,
सङ्घर्ष गरिरहेछौँ कलाकारले, अझै पनि गर्छौँ, सङ्घर्ष गर्नु त छोड्दैनौँ नि होइन।
हो छोड्दैनौँ।
अब एउटा कुरो के भने राज्यबाट चाहिँ नि एउटा कलाकारलाई अथवा पत्रकारलाई एउटा प्रोत्साहन होस् क्या, केही अझै हामीलाई हौसला बढोस्, हौसला हुन्छ नि, राम्रा गीतहरू
पत्रकारलाई हो गर्न पाइयोस्, राम्रा गीतहरू गाउन पाइयोस्, स्टुडियोमा झमझम मादल बजाएर होइन, नौमती बाजा बजाएर पहिचान, हाम्रो पहिचान यो हो भनेर गाउनलाई त्यो प्रोत्साहन गर्न त सरकारले दिनु अलिकति राहत।
झनै नयाँ सिर्जना गर्न पाइयोस्। हो नि, हो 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 हो
यत्रो सारातिरका कुराकानी, भ्रष्टाचारका कुरा उठ्छन् होइन, एउटा कलाकारलाई हो तपाईँ गर्नुहोस् है भनेर ल तपाईँहरूको लागि यो संस्थाले यति बजेट भनेर किन नभन्ने, किन हो हो
हो हो हो, एउटा फन्ड छुट्याइदिनु भयो भने सरकारले त्यो फन्डबाट त अनि कलाकारले फेरि गर्छ नि, त्यहाँ मेहनत गर्छ, त्यो फन्ड सकाउनु होइन, त्यहाँ त अर्को थप्छ बरु होइन।
गर्छ नि, होइन, हो, त्यो थप्दै थप्दै होइन,
थप्दै थप्दै जाँदाखेरि भोलि त त्यही कलाकारकोबाट भोलि सरकारै टाट पल्ट्यो भने पनि त अनि राज्यलाई होइन हो सक्छ नि।
हो, कर तिर्न सक्छ, राज्यलाई कर तिरेर राज्यलाई सहयोग आउन सक्छ।
हो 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 हो
कलाकार भनेको विश्वका कुनै पनि कुनामा जान सक्छ। जहाँ रवि त्यहाँ कवि भन्थे, जहाँ रवि त्यहाँ कवि अनि सङ्गीत, होइन?
हो त्यहाँ कवि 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 सङ्गीत हो।
यो कुरा बुझाउन नसकेको हो कि राज्यलाई? जहाँ संस्कृति मन्त्रालय पर यो सारा कुरा छ, गीत सङ्गीत हेर्ने
होइन, राज्यले त यो कुरो चाहिँ अब यसो यसो गर्नुपर्छ है भन्ने ज्ञान चाहिँ छ, तर नेग्लिजेन्स गरेको
यस्तै हो, गीत गाउँदै जान्छन् होइन, चलिरहेछ।
यिनीहरू चलिरहेछ, भइहाल्छ, यो हाम्रो पाटो चाहिँ हामी अगाडि बढौँ न भन्ने मात्रै हो, तर नेभर, त्यस्तो कहिले पनि हुँदैन।
घमेशजी, मेरो यहाँनिर चाहिँ मेरो आज प्रोग्राम छ, चुनाव छ भनेपछि घमेशजी चाहियो हो, अरू बेला मन्त्री भएपछि भेट्न पाइएन।
हो चुनाव चाहियो, अरू बेला कहाँ कहाँ भेट्न पाउँदैन, बोल्दै बोल्नुहुन्न।
यही होइन यहाँको माहौल एकदमै।
ओ माहौल त्यही हो, त्यही।
अब हामी कृषि टेलिभिजनमा छौँ, एकदमै धेरै चर्चित, तपाईँले धेरै हँसिलो अनुहार मुहार छ, एकदम हाँसिरहने सदाबहार गायक भन्नुपर्छ। घमेश दुलाल वरिष्ठ गायक हुनुहुन्छ, धेरै सङ्घर्ष गर्नुभएको छ। 55 30 222 तपाईँको लागि छुट्याएका छौँ हामीले। र दमौलीमा गेट, हामी गीत पनि सुनाउनु पर्यो हाम्रा दर्शकहरूलाई।
हजुर हजुर
दमौलीमा गेट एकदम मिठो लाग्छ गीत होइन, एकान्तरा गीत तपाईँको मुखरा बिन्दुबाट अनि हामी सुनाउँछौँ दर्शकलाई यता।
हजुर। ए एक्लै मस्की कता हो नानी, कता हो नानी, फुल्नै आँट्यो त्यो तिम्रो जवानी, दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
दमौलीमा गेट दमयालाई सम्झना त हुन्थ्यो सधैँ भेट। एकदमै राम्रो मिठो गीत। यो गीत दर्शकलाई हामी देखाउँछौँ, त्यस पछाडि फेरि पनि कुराकानी जोड्छौँ। 55 30 222 तपाईँको लागि खुल्ला गरेका छौँ। देउरालीमा तपाईँलाई पनि बस्न मन लागेको छ भने फुलपाती बेलपाती चढाउनलाई फुल पनि राखेका छौँ हामीले। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, होइन?
हो हजुर,
सम्झना चाहिँ गर्नु पर्यो। मैले जस्तै देउरालीमा तपाईँलाई बोलाउनु पर्यो हो होइन?
मलाई सम्झिनु भयो, म आएँ नि, भेट भयो नि होइन।
धेरै कलाकारहरूलाई देउरालीमा एकदमै निम्तो गरेर मैले यो फुलपाती बेलपाती सबैलाई चढाएको छु। सबैको उन्नति प्रगति चाहनु पर्यो, देशको उन्नति होस् यो कामना गर्छौँ हामी, होइन?
हो
फेरि पनि स्वागत गरेँ।
हजुर, धन्यवाद।
एउटा फोन आइरहेछ।
हजुर,
हजुर नमस्कार।
नमस्कार नमस्कार,
नमस्ते नमस्ते, कहाँबाट?
म सिन्धुपाल्चोक जलबिरेबाट।
ओहो, छिमेकी पर्नुभयो क्या?
हजुर,
शुभ नाम?
मेरो केशवलाल श्रेष्ठ हो।
टिभी अलिकति सानो गर्ने कि म्युट गरिदिनुहुन्छ?
हजुर, म सानो गरिदिन्छु।
केशवजी, जलबिरे भनेपछि घमेशजीको छेउछाउ यसो घमेशजीसँग कहिलेकाहीँ जाँदाखेरि भेटघाट भइरहन्छ नि।
हजुर, उहाँको नजिकै हो। तपाईँले पनि चिन्नु भएको छ मलाई, होइन?
धेरै भएर बिर्सिया हो मैले।
मैले तपाईँको नाम त बिर्सेँ म है। म प्रष्ट तपाईँलाई भन्छु, म एयरपोर्ट सेपा के अरे एयरपोर्ट सेपा कर्नरको भाइ हो, चिन्नुभयो?
एयरपोर्ट सेवा कर्नर भाइ रे,
पहिला पहिला एकचोटि भाइ हो
के नाम रे भाइको?
एयरपोर्ट सेपा,
केशवलाल श्रेष्ठ।
हजुर, कोटेश्वरको हो।
अनि के
तपाईँले अहिले यो देउराली कार्यक्रममा त्यो गर्नु भएको छ नि, हाम्रो त घमेश दाई पनि त्यहीँ भेट देखेँ मैले, अनि यसो कुराकानी गर्नु भनेर फोन गरेँ मैले।
लु के छ घमेशजीसँग कुराकानी गरौँ त।
हजुर
के छ भाइ?
हजुर, घमेश दाई नमस्कार।
सन्चै? नमस्ते नमस्ते, सन्चै छ?
सन्चै छु दाई।
ए कहाँ हुनुहुन्छ अहिले?
म अहिले यहाँ इमाडोल, ललितपुरको इमाडोलमा छु।
इमाडोल साना गाउँ।
सानो गाउँ होइन, बोझे पोखरी, बोझे पोखरी।
बोझे पोखरी, त्यहाँ मैले अस्ति सुटिङ गरेको थिएँ बोझे पोखरीमा, बोझो खाँदै सुटिङ गरेँ।
हजुर हजुर, अहिले म त्यो कार्यक्रम हेरिरहेको थिएँ, तपाईँलाई देखेर मैले फोन गरेको दाइ, होइन?
Thank you भाइ।
तपाईँलाई पनि उहाँ हाम्रो के अरे अर्को यो उहाँ
सूर्य भण्डारी हुनुहुन्छ यहाँ।
सूर्य भण्डारी दाइ र तपाईँ पनि मेरो घरमा कहिले आउनुहुन्छ, टाइम मिलाएर आउनुहोस्।
ए हुन्छ हुन्छ हुन्छ, आइहाल्छु नि।
दसैँको टिकाको दिन।
अब दसैँ आइरहेछ, अब टक्क टिका थाप्न आउनु पर्ला नि।
हजुर हजुर, ए सेकुवा खाने गरेर आउनुहोस् है।
अँ ए होइन, युरिक एसिड छ, खसी मासु त नखाने।
दसैँमा होइन?
ल म अहिले त्यो कार्यक्रम हेरिरहेको थिएँ, रमाइलो लाग्यो मलाई।
ए ल thank you मेरो भाइ।
अनि दाइलाई पनि नभेटा धेरै भएको थियो, अनि हाम्रो सूर्य भण्डारीलाई पनि नभेटा धेरै, पसल बेचा पनि धेरै भएँ होइन।
हजुर हजुर हजुर।
अनि उहाँलाई पनि देखेँ, त्यो भएर मैले अहिले फोन गरेको, फोन कल हानेको।
के छ घमेशजीलाई के जिज्ञासा केही राख्नुपर्ने केही गीत सङ्गीतका बारेमा?
है त्यसो त मलाई अब त्यस्तो अब कुरा त केही आउँदैन, जे भए नि उहाँलाई चाहिँ नि अब जे होस्, अब जे भए नि अब 14 अञ्चल 75 जिल्लामा चाहिँ नि उहाँले
77 जिल्ला भन्नुहोस्, अब 75 भन्नु पाइन्छ।
अब 77 भयो जिल्ला।
ल केशवजी।
होइन एउटा गीत गाएर भए पनि एउटा चाहिँ आफ्नो कला देखाएर भए पनि उहाँले धेरै चाहिँ उन्नति प्रगति गर्नुभएको छ। सबैलाई चाहिँ एउटा चाहिँ नाटकको रूपमा एउटा सबैलाई एउटा मनोरञ्जन दिलाउनु भएको छ होइन।
हो
अब हामीलाई नै खुसी छ, सबैलाई खुसी लागेको छ त्यस्तो कुरामा। र पनि अझ पनि राम्रो राम्रो चाहिँ हरेक कुरा चाहिँ देश र जनतासँग गाँसेर हजुरहरूले चाहिँ राम्रोसित यस्तो कुरामा कलाहरू चाहिँ हरेक कुराहरूलाई
हजुर
मेरो भाइ,
बनाएर चाहिँ राम्रो गरिदिनुहोस् भन्ने मेरो एउटा। हजुर
अह
भाइको जुन मलाई भाइले दाइलाई माया गर्नुभयो, जुन रेस्पेक्ट गर्नुभयो, त्यसको लागि तपाईँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु होइन।
माया,
हजुर हजुर
अहिले भर्खर मैले नयाँ दसैँ गीत आएको छ, आयो दसैँ भन्ने होइन, अहिले एकछिन पछाडि ब्रोडकास्ट हुन्छ यहाँबाट टेलिभिजनबाट होइन, हेर्नु होला।
हजुर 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 हजुर
मेरो भाइलाई विजयादशमीको धेरै धेरै शुभकामना भन्न चाहन्छु है।
दीपावलीको शुभकामना, छठको शुभकामना, अन्य सबै सबै दिन प्रगति उन्नति हुँदै जाओस् केशवजीलाई यो फुलपाती बेलपाती है त।
हजुर। ल ठिक छ, तपाईँहरूलाई मेरो विजय ह्याप्पी दसैँ है शुभकामना छ।
Thank you Keshav.
जे भए नि तपाईँहरू कुन दिन कहिले टाइम मिल्छ दुवैजना मेरो घरमा चाहिँ नि आउने कार्यक्रम
Okay okay
okay okay ल नमस्ते नमस्ते, हस् त नमस्ते।
है त, ल ल।
है त।
केशवलाल श्रेष्ठ हुनुहुन्थ्यो, एकदम धेरै धेरै वर्ष अगाडि भेटघाट हुन्थ्यो होइन। गीत सङ्गीत मन नपराउने भनेको त कस्ताले चाहिँ मन पराउँदैनन् होला भन्ने कुरा सबैले
हुँदैन यो, कस्ताले होइन तपाईँ एउटा होइन होइन
कहिलेकाहीँ होइन एकदम गीतप्रति भन्ने नि
गीतसँग मन नपराउने भने हुँदैन।
हुँदैन।
तपाईँले एउटा भैँसी फार्ममा जानुहोस्, गाई फार्ममा जानुहोस्, ट्याक्क रेडियो बजाइदिए हुन्छ त्यहाँनिर होइन, त्यो भैँसीले त्यो उग्राउँछ नि होइन, त्यो गीत सुन्दै अनि तल बसेर हामी दुध दुहुन्छौँ नि, हो त्यो
उग्राउँछ, घाँस खान्छ, आनन्द मनपर्छ मानव।
पशु पन्छीलाई त सङ्गीत मनपर्छ, मानव जातलाई त सङ्गीत मन नपर्ने भन्ने कुरै भएन नि।
गीत गाउन नआउला तर सङ्गीत सबैको सुन्छन् होइन।
अनि हो नि, हो त्यो फरक पर्ला,
गाउनमा तलमाथि होला।
ताल फरक पर्ला होइन।
रमाइलो त मान्छे एनी टाइम कुनै पनि समय यत्रो चाडपर्व यत्रो संस्कृति बोकेको देश नेपाल होइन, दिन दिनै चाडपर्व पर्छ नेपालमा होइन।
हो हाम्रो धेरै छ यहाँ, पर्दैन त।
यति जात जातिकोमा सबैलाई समेट्ने हो भने हामी सदैव दसैँ मनाउँछौँ हामी।
हो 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 नि। होइन मैले एउटा कुरो भनौँ न, जस्तै हजुर कुरो काटेँ, जस्तै म एउटा कलाकार त हुँ, म गायक हुँ होइन, म राम्रै गाउँछु जस्तो लाग्छ, अहिलेसम्म दर्शकले मन पराइदिनु भएको छ।
हजुर होइन तपाईँ मन पराइदिनु भएको छ।
तर मलाई यो नेपालमा 77 जिल्लामा पूर्व मेची पश्चिम महाकालीदेखिका ती सबै ठाउँको सङ्गीत मलाई आउँदैन नि,
77 जिल्ला महाकाली होइन पढ्नुहोस् अब यो कुरा बाँकी छ।
त्यो मैले रिसर्च गर्न धेरै बाँकी छ अझै।
अर्कोजना मित्र हुनुहुन्छ, नमस्कार,
हजुर,
शुभ नाम,
पदमबहादुर तामाङ,
कहाँबाट?
ज्याम्दी,
ज्याम दिए अरे काभ्रे।
काभ्रे ज्याम्दी।
काभ्रेबाट। ल घमेशजीसँग कुराकानी गरौँ।
पदमजी नमस्कार है, नमस्कार।
हजुर नमस्कार हजुर,
के छ ज्याम्दीतिर हालखबर?
ठिक छ हजुर।
दसैँ आयो नि त अनि अब
दसैँ आयो।
अब दसैँ त आयो, तपाईँहरूको पछाडि झुप्रे झुप्रे घरहरू छ, सबै हरियो पात छ तपाईँको पछाडि।
यो घर रङ्गाउनु पर्ने छ, कमेरो माटो चाहिएको छ।
कमेरो माटो दिएको छ भने त हाम्रो ज्याम्दीमा छ
लु त्यतै ठिक छ त होइन, लिन चाहिँ आउनु पर्यो।
त्यहाँ।
ज्याम्दी भनेको दोलाभन्दा अलि यता होइन त,
हजुर, कमेरो माटो भन्दा पनि हाम्रो ज्याम्दीमा रातो माटो छ, त्यहाँ रातो माटो लगाएर राम्रो
रातो माटो चाहिँ थाहा छ, म ज्याम्दी गएको छु भने।
के छ घमेशजीलाई केही सल्लाह सुझाव छ के छ पदमजी?
सल्लाह सुझाव त भन्दा पनि तपाईँहरूले रमाइलो कुरा गर्नुभयो, त्यही भएर मैले फोन गरेको।
रमाइलो।
हामी रमाइलो मान्छे हौ।
हजुर,
एकदम रमाइला कुराकानी हुन्छन्। कृषि टेलिभिजनलाई माया गरिदिनु भयो, हेरिदिनु भयो। खेतीपाती गर्नुहुन्छ होइन त?
हजुर, खेतीपाती पसल पनि गर्छु।
ओ पसल, ल ठिक छ। अरू दिउँसो यसो फुर्सद भए बेला खेतीतिर नत्र पसलतिर है। एकदम राम्रो गर्नु भएर छ, धेरै धेरै धन्यवाद। हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला है त।
हाम्रो यहाँ चाहिँ के भन्छ ज्यामदी बागदेवी स्कुलमा छ।
हजुर।
पानीपुरी चटपट चाहिँ मैले बनाएर बेच्दैछु।
ए ल, अनि भाइ यहाँ सुन्नु न, त्यहाँ ज्याम्दीमा त्यो स्कुल भन्नुभयो, त्यो हाम्रो भीमसेन ठकुरी चिन्नुहुन्छ?
हजुर। हजुर,
भीमसेन ठकुरी।
चिन्छ नि हौ, सबै चिन्छु म त।
ए ल, भीमसेन ठकुरीलाई नि विजया दशमी शुभकामना भनिदिनु मास्टरलाई। दिनभरि चक्कर डस्टर कर्मे खोटे स्कुले मास्टर।
उहाँले भने आमा के होला हौ,
गीत आयो। ल पदमजी, ल सुनेर साथ दिनु होला, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूले एकदम रमाइलो गरेर हेर्नुहुँदैछ होइन।
ल पदमबहादुर तामाङ हुनुहुन्थ्यो ज्याम्दी काभ्रेबाट होइन, सिन्धुपाल्चोक काभ्रेबाट कुराकानी यस्तै।
काभ्रे दोलखाभन्दा अलि यता।
अब सँगै कहिलेकाहीँ सिन्धुपाल्चोक जाँदा होस् कता जाँदा होस् साथीभाइ भेटिन्छ होइन। दसैँ आयो भन्ने गीत यतिखेर घमेशजीले बजारमा ल्याउनु भएको छ, कस्तो छ अलिकति टक्क एक अन्तरा?
अस्ति मेरो त्यो अन्तरा चाहिँ होइन आउँछ त्यो मेरो एकजना गोमा कोइराला भन्ने बहिनी अनि एकजना विद्युत नेपाल भन्ने भाइ, उहाँहरूले गर्नुभएको। जस अहिले दसैँको लागि स्पेसल्ली अब भ्युजहरू राम्रै गइरहेछ होइन।
दसैँको लागि आयो, दसैँ आयो यो गीत हामी देखाउँछौँ दर्शकहरूलाई। फेरि पनि कुराकानी जोड्छौँ। अलिकति समय अलिकति ढिलो हुँदाखेरि अलिकति समय कम हुनसक्छ, तर कुराकानी पुरा गर्ने अभियानमा छौँ हामी। यो गीत हेर्छौँ। दसैँ आयो, दसैँ आइसकेको छ। आज घटस्थापना जमरा राखिसकिएको छ। घर घरमा जमरा राखेर एकदम उल्लासमय तरिकाले बाटो खन्ने अनि घर पोत्ने काम अब सुरु हुन्छ। चिउरा कुट्ने काम पनि अब सुरु हुन्छ। केरा पकाउने काम पनि अब सुरु हुन्छ होइन। नेपाली परम्परा अनुसार त्यो हाँडीमा भुटेको धानको चिउरा डुङ डुङ कुट्दाखेरि अलिक तल गाउँबाट माथि आउँदाखेरि पनि बास्ना आउँछ होइन।
त्यो बास्नै हरर
अनि त्यसमा अब भर्खर काटेको पाकेको केरा मिसाएर अष्टमीको दिन खाँदाखेरिको मजा होइन, दही।
केरा दही।
यो कुराकानी जोड्छौँ हामी। यतिखेर अर्को एकजना मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ? नमस्कार।
नमस्कार,
नमस्ते, कहाँबाट?
म भोजपुरबाट अघि गरेको सन्तोष तामाङ।
लु भोजपुरबाट। शुभ नाम भन्नुहोस् त।
सन्तोष तामाङ।
सन्तोष तामाङ। सन्तोषजी हिलेबाट भोजपुर जाने दाइ, उहाँले अघि पनि गाउनु भएको थियो, तपाईँले सुन्नुभयो भएन।
हजुर
घमेशजीसँग छोटो जिज्ञासा लिनुहोस्, हामीसँग समय कम छ ल।
हजुर
सन्तोषजी ल है, नमस्ते नमस्ते, ल विजया दशमी शुभकामना।
हजुर घमेश सर नमस्ते। हस्, तपाईँलाई पनि घमेश सर।
ल thank you thank you thank you.
अनि के छ सल्लाह सुझाव?
सल्लाह सुझाव खासै केही छैन सर, त्यही पनि भोजपुरमा पानी परिरहेको छ होइन, मौसम बिग्रिरहेको छ। सल्लाह सुझाव भन्दा नि अब
मौसमविदहरूले त भन्नुभएको छ दसैँमा नि पानी पर्छ भन्नुभएको छ यसपालि त।
दसैँ भोजपुरको कुन ठाउँमा हुनुहुन्छ?
भोजपुरमा बजारमै हो जिल्ला।
बजारमा माथि हुनुहुँदो रहेछ।
ए
ल ठिकै छ, दसैँ राम्रो होस् यहाँको सपरिवार भोजपुरवासी सबैलाई है त।
ल शुभकामना हजुरलाई फेरि पनि।
हस् नमस्ते।
Thank you thank you.
Santosh Tamang हुनुहुन्थ्यो भोजपुरबाट, धेरै टाढा टाढाबाट। घमेशजीको एकदम हँसिलो मुहारलाई एकदम हेर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
अब हामी समयको पाबन्दीलाई पनि ख्याल गरौँ।
हजुर
गीत सङ्गीतका कुराकानीलाई व्यवस्थित गर्न तपाईँ एकदम धेरै दुःख सङ्घर्ष गरेर गीत सङ्गीतमा लाग्नुभयो।
हजुर
जागिरे जीवन पनि कता कता बिताउनु भयो होइन, त्यो समय केही समय होइन।
समटाइम केही समय।
अब गीत सङ्गीतलाई अब एकजना गुरु भएको नाताले पछाडि आउने चेलाहरूलाई के सुझाव सन्देश के छ?
ए म सम्पूर्ण मेरो पछाडि अथवा अहिले आइरहनु भएकाहरू सबैजनालाई एकदम welcome गर्न चाहन्छु।
हजुर, हो पर्छ, जगेर्ना गर्नुपर्छ।
गीत सङ्गीतमा आउनुपर्छ, यो जगेर्ना गर्नु पऱ्यो, हाम्रो आफ्नो कल्चरहरू बचाइराख्नुपर्छ। तर प्लिज एउटा कुरो के भन्छु भने अलिकति बुझेर सिकेर जानेर मात्रै आउनु होला।
सिकेर होला
कोही मान्छेले म यति हजारमा गरिदिन्छु भिजुअल, यति हजारमा म रेकर्डिङ गरिदिउँला भन्ला, तपाईँहरू नठगिनुहोस् प्लिज।
भन्नु
आफूले पहिला ज्ञान लिनुहोस्, त्यसरी आउनुहोस् अनि पोख्त भएर आउनुहोस्।
तपाईँको जीवन
राम्रो नयाँ एउटा पुरानो चिजहरूलाई बरु उत्खनन गरेर अलि राम्रो लिएर आउनुहोस् अनि तपाईँहरूको सङ्गीतमा हरेक सङ्गीत अथवा सुगम सङ्गीत, पप सङ्गीत, लोक सङ्गीत होइन, दोहोरी सङ्गीत जे पनि छ नि सबैजनालाई राम्रो हुन्छ, म त्यही भन्न चाहन्छु।
ल्याउनुहोस्। यो बसाइमा थियौँ आज हामी, अलिकति समयले गर्दाखेरि अलिकति सुरुमा कुराकानी गर्न पाइएन, केही छैन। फेरि फेरि पनि यो देउराली सबैको साझा देउराली होइन, यो देउरालीमा आएर फुलपाती बेलपाती चढाएर जान पाइन्छ।
हजुर हजुर, ओहो हो, पाइन्छ
देश विदेश परदेशतिर होस्, घरदेशतिर होस्, सबैजना यतिखेर आज जमरा राख्ने सारा नेपालीहरूलाई, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई विशेष गरी जाँदा जाँदै अझै पनि फुलपाती बेलपाती यो देउराली माईलाई जाँदा जाँदै चढाएको यो यात्रा घर परिवार, विशेष गरी सुनिता दुलाल तपाईँको बहिनी होइन, बुवा आमा सब परिवारदेखि लिएर नाता गोता सबैलाई गीत सङ्गीतमा लाग्ने सम्पूर्ण घमेश दुलाललाई माया गर्ने, घृणा गर्ने सबैजनालाई
हो। यो देउरालीको फुलपाती त मसँग छ नि है। हजुर हजुर बहिनी, हजुर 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 हजुर। यो बेलपाती शुभकामना,
दसैँको शुभकामना। फुलपाती बेलपाती आइदिनु भयो, फेरि पनि बोलाउँदा आइदिनु होला।
आउँछु एकदम।
घमेशजी यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको यात्रा अगाडि बढिरहोस्।
विशेष गरी हजुरलाई पनि धन्यवाद, मलाई बोलाइदिनु भयो, म आएँ होइन।
धन्यवाद।
स्पेसल अब यो कृषि टेलिभिजन सम्पूर्ण साथीहरूलाई होइन, अनि तपाईँलाई स्पेसल्ली म धन्यवाद भन्न चाहन्छु।
हजुर,
अनि विजयादशमीको फेरि मेरो सम्पूर्ण एज होल टिमलाई मेरो शुभकामना।
शुभ टिमलाई शुभकामना। आज हुनुहुन्थ्यो हो, एकदम धेरै धेरै शुभकामना बाँड्दै हामी छुट्टिने तर्खरमा छौँ। कृषि टेलिभिजन हेरिदिनु भयो, धेरै धेरै टाढाबाट, विदेशबाट हेरिदिनु भयो, घरदेशबाट हेरिदिनु भयो, बेसी झर्दै हुनुहुन्छ, गोठालोमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, एकदम तपाईँहरूको पनि दिन सुखी रहोस्। यो फुलपाती बेलपाती चढाउँछु तपाईँहरूको लागि पनि भन्दै अब आउने चाडबाड एकदम खुसियाली साथ बितोस् भन्दै अर्को एउटा गीत हामीले छानेका छौँ, परदेशीको चिठी। यो गीत घमेशजीले कति वर्ष अगाडि गाउनुभएको, यो धेरै चलेको गीत होइन, 20 वर्ष अगाडि।
धेरै पहिला 20 वर्ष।
यो गीत छोड्दै घमेशजी पनि बिदा हुनुहुन्छ, म पनि बिदा माग्छु। कृषि टेलिभिजन हेरेर माया गरिदिनु होला।